नमस्ते, यहाँहरूलाई फेरि पनि स्वागत छ ड्रिम्स टेक युट्युब च्यानलमा। हामी आज पनि उपस्थित भइसकेका छौँ तपाईँहरू सामु गण्डकी प्रदेश सहायक स्तर चौथो र सहायक स्तर पाँचौँलाई सोध्न सक्ने महत्त्वपूर्ण नमुना प्रश्न सेट लिएर आएका छौँ र यो छैटौँ सेटसम्म आइपुगेका छौँ। हामीले विगत केही दिन यता 2 दिनको अन्तरमा गण्डकी प्रदेश विशेषलाई फोकस गरेर विभिन्न सहायक चौथो र पाँचौँको लागि सामान्य ज्ञान सम्बन्धी प्रश्न उत्तर लिएर आउने गरेका छौँ। नयाँ साथीहरू हुनुहुन्छ भने कृपया तपाईँहरू च्यानललाई सब्सक्राइब गर्नुहोला र जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। हाम्रो समसामयिक निकै राम्रो 100 भन्दा बढी प्रश्नको समसामयिक छ। त्यसै गरी 16औँ पञ्चवर्षीय योजनाको भिडियोहरू छ। हामीले कमेन्ट बक्स लिङ्कमा चाहिँ त्यो राखिदिएका छौँ, तपाईँहरूले पनि हेर्नुहोला। यति भन्दै लागौँ आजको हाम्रो गण्डकी प्रदेश सहायक स्तर पाँचौँ तथा चौथो र पाँचौँलाई सोध्न सक्ने महत्त्वपूर्ण केही सामान्य ज्ञान सम्बन्धी प्रश्न लिएर आएका छौँ। नमुना सेट 6 र सुरु गरौँ आजको नमुना सेट 6 है। ओके, प्रश्न नम्बर 1, चन्द्रमाको सबैभन्दा अग्लो पहाड कुन हो? Option A Adams Peak, option B Darfal Peak, option C Moon Peak र अप्सन डी माथिका सबै। चन्द्रमाको सबभन्दा अग्लो पहाड हामीलाई थाहा छ डार्फल पिक हो, जो अप्सन बीमा रहेको छ। प्रश्न नम्बर 2, अमेजनको घना जङ्गललाई के भनिन्छ? हामीलाई थाहा छ विश्वको एउटा यो चर्चित नदी हो अमेजन, दक्षिण अमेरिकाको, र उक्त नदीको घना जङ्गललाई, अमेजनको घना जङ्गललाई के भनिन्छ भनेको छ। Option A savanna, option B selvas, option C tundra, option D माथिका सबै। यसको सही उत्तर रहेको छ अमेजनको घना जङ्गललाई सेल्भाज भनिन्छ, जो अप्सन बीमा रहेको छ। त्यसै प्रश्न नम्बर 3, हिराको टापु भनेर कुन देशलाई चिनिन्छ? हिराको टापु भनेर कुन देशलाई चिनिन्छ? Option A Saudi Arab, option B Bahrain, option C Malaysia, option D Netherland. हामीलाई थाहा छ हिराको टापु भनेर बहराइनलाई चिनिन्छ, जो अप्सन बीमा रहेको छ। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? Option A Koshi, option B Karnali, option C Sunkoshi र अप्सन डी गण्डकी। नेपालको सबैभन्दा गहिरो नदी गण्डकी हो, जो अप्सन डीमा रहेको छ। हामीलाई थाहा छ कोशी सबभन्दा ठुलो नदी हो नेपालको, त्यसै गरी कर्णाली सबभन्दा लामो नदी हो, गण्डकी सबैभन्दा गहिरो छ। प्रश्न नम्बर 5, चाङचुमी र फाङफुङला भन्ज्याङ कुन जिल्लामा रहेको छ? Option A Gorkha, option B Taplejung, option C Mustang, option D Humla. यसको सही उत्तर रहेको छ चाङचुमी र फाङफुङला भन्ज्याङ मुस्ताङ जिल्लामा रहेको छ, जो अप्सन सीमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ लागौँ। प्रश्न नम्बर 6, विश्वको सबैभन्दा गहिरो अन्ध गल्छी कुन प्रदेशमा पर्दछ? विश्वकै सबैभन्दा गहिरो गल्छी छ जो नेपालमा पर्दछ, सो गल्छी कुन प्रदेशमा पर्दछ? Option A Karnali Pradesh, option B Bagmati Pradesh, option C Madhesh Pradesh र अप्सन डी गण्डकी प्रदेश। यसको सही उत्तर रहेको छ अप्सन डीमा रहेको गण्डकी प्रदेश। नेपालको गण्डकी प्रदेशमा पर्छ विश्वकै सबैभन्दा गहिरो अन्ध गल्छी। प्रश्न नम्बर 7, सगरमाथालाई विश्वको तेस्रो ध्रुव थर्ड पोल भनेर घोषणा गर्ने व्यक्ति को हुन्? Option A Michael Kirk, option B Baburam Acharya, option C Radhanath Sikandar र अप्सन डी तेन्जिङ नोर्गे शेर्पा। यसको सही उत्तर रहेको छ सगरमाथालाई तेस्रो ध्रुव भनेर नामाकरण गर्ने व्यक्ति माइकल कर्ग थिए, जो अप्सन एमा रहेको छ, माइकल कर्ग थिए। प्रश्न नम्बर 8, भारतीय राष्ट्रिय आन्दोलनलाई 3 चरणमा बाँडिएको छ, तलका मध्ये क्रमहरूमध्ये कुन सही हो अथवा कुन क्रम मिल्दछ है? हामीलाई थाहा छ भारतमा चाहिँ 3 चरणको त्यो भारतको राष्ट्रिय आन्दोलनलाई 3 चरणमा बाँडिएको थियो, विभिन्न युगमा, 3 युगमा, क्रमशः चाहिँ कुन युग सही हो भनेको छ हामीलाई। अप्सनहरू, अप्सन ए उदारवादी युग, उग्रवादी युग, गान्धीवादी युग। अप्सन बी गान्धी युग, उग्रयुग र उदारवादी युग। अप्सन सी उदारवादी युग, गान्धी युग र उग्रवादी युग। अप्सन डी उग्रवादी युग, उदारवादी युग र गान्धीवादी युग। यसको सही उत्तर रहेको छ अप्सन एमा रहेको जो सिरियल छ त्यो नै सही हो, किनकि उदार, उग्र र गान्धी भनेर सम्झिनु होला है। उदार, उग्र र गान्धी युग। सर्वप्रथम पहिलो चाहिँ उदारवादी युग छ, दोस्रो उग्रवादी युग र त्यसपछि मात्रै गान्धीवादी युग सुरु भएको थियो। यो भारतीय राष्ट्रिय आन्दोलनको कुरा हो। प्रश्न नम्बर 9, आँसु कवि भनेर कसलाई चिनिन्छ? Option A Lekhnath Paudel, option B Bhanubhakta Acharya, option C Motiram Bhatt, option D Shambhuprasad Dhungel. नेपालको साहित्यमा आँसु कवि भनेर शम्भुप्रसाद ढुङ्गेललाई चिनिन्छ। अप्सन डीमा रहेको छ नेपालको आँसु कवि, नेपाली साहित्यमा आँसु कवि शम्भुप्रसाद ढुङ्गेल। त्यसो भए लेखनाथ पौडेल के हुन् त? लेखनाथ पौडेल कवि शिरोमणि। भानुभक्त आचार्य हामीलाई थाहा छ आदि कवि र मोतीराम भट्ट युवा कवि, श्रृङ्गार कवि है त। प्रश्न नम्बर 10, कर्मा धर्मा नाच कुन जातिले नाच्ने नाच हो? Option A Tharu, option B Jhagat, option C Sherpa, option D Tamang. यसको सही उत्तर कर्मा धर्मा झाँगड जातिले नाच्ने नाच हो। प्रश्न नम्बर 11, the rising नेपालका प्रथम सम्पादक को हुन्? Option A Himalaya Shamsher Jabada, option B Siddhicharan Shrestha, option C Barun Shamsher, option D Pandit Nardev Pandey. यसको सही उत्तर रहेको छ the rising नेपालका प्रथम सम्पादक वरुण शमशेर हुन् है। The rising नेपालको प्रकाशन सुरु विक्रम सम्वत 2022 को पौष 1 गते सुरु भएको थियो। यसका प्रथम सम्पादक हामीलाई थाहा छ वरुण शमशेर हुन्। प्रश्न नम्बर 12, नेपालमा सार्वजनिक यातायातको सुरुवात कहिलेदेखि भएको हो? Option A Vikram Samvat 1995, option B Vikram Samvat 1996, option C Vikram Samvat 1997 र अप्सन डी विक्रम सम्वत 1998। नेपालमा सार्वजनिक यातायातको सुरुवात विक्रम सम्वत 1996 देखि सुरु भएको हो। यो क्वेसन पनि विगतमा सम्भवतः शाखा अधिकृतलाई सोधेको प्रश्न हो यो, आजभन्दा 3-4 वर्ष पहिले। प्रश्न नम्बर 13, नेपालको सबैभन्दा होचो विमानस्थल कुन हो? Option A Biratnagar, option B Rajbiraj, option C Tadigaun, option D Bhadrapur. यसको सही उत्तर रहेको छ अप्सन एमा रहेको विराटनगर। विराटनगर नेपालको सबैभन्दा होचो स्थानमा रहेको विमानस्थल हो, जो चाहिँ कति छ भने समुद्रिक सतहबाट 72 मिटरको उचाइमा रहेको छ विराटनगर विमानस्थल। प्रश्न नम्बर 14, गलत भनाइ छनौट गर्नुहोस्। यहाँ तल केही भनाइहरू दिएको छ, ती भनाइमध्ये हामीले गलत भनाइ चाहिँ छनौट गर्नुपर्ने हुन्छ, कुन भनाइ गलत छ। नेपालको पहिलो केबल कार मनोकामना केबल कार हो। यो सही छ, किनभने नेपालको पहिलो केबल कार मनोकामना केबल कार नै हो। मनोकामना केबल कारको लम्बाइ 2.8 किलोमिटर छ, यो पनि सही छ। अप्सन ग, भनाइ ग अर्थात् मनोकामना केबल कारको सुरुवात विक्रम 1955 मङ्सिर 8 मा भएको हो। राज दिपेन्द्रले उद्घाटन गरेका थिए, यो पनि ठिक छ। सरी, युवराज दिपेन्द्रले है, युवराज दिपेन्द्रले उद्घाटन गरेका थिए। र घको भनाइ कालिन्चोक केबल कारको लम्बाइ 1.9 किलोमिटर रहेको छ, यो चाहिँ गलत छ, किनभने कालिन्चोक केबल कारको लम्बाइ कति छ त भन्दाखेरि 2.5 किलोमिटर हो, त्यस कारणले गर्दाखेरि यो चाहिँ गलत छ। प्रश्न नम्बर 15, नेपाल आउने पहिलो पर्यटक को हुन्? Devpal, option B Samrat Ashok, option C Edmund Hillary, option D doctor Rajendra Prasad. यसको सही उत्तर रहेको छ नेपाल आउने प्रथम पर्यटक अप्सन बीमा रहेको सम्राट अशोक हुन् है। सम्राट अशोक नेपालको इतिहासको पहिलो पर्यटक हुन् जो नेपाल आएका थिए। प्रश्न नम्बर 16, एक गाउँ एक उत्पादन कुन देशबाट सुरु भएको हो? Option A Israel, option B Japan, option C Italy र अप्सन डी चीन। यसको सही उत्तर रहेको छ ओपिओपी अर्थात् एक गाउँ एक उत्पादन, वान भिलेज वान प्रोडक्ट को सुरुवात जापानबाट भएको थियो। डाक्टर मोहिरो हिरामात्सु भन्ने व्यक्तिले ओपिओपीको अवधारणा सुरु गरेका हुन्। प्रश्न नम्बर 17, इमेलका आविष्कारक को हुन्? Option A Larry Page, option B Francis Galton, option C Ray Tomlinson र अप्सन डी सर्जेबिन। इमेलका आविष्कारक हामीलाई थाहा छ रे टोमिल्सन हुन्, जो अप्सन सीमा रहेको छ। प्रश्न नम्बर 18, कति स्थिर जेठा भएको उद्योगलाई ठुला उद्योग भनी वर्गीकरण गरिएको छ? अप्सन ए रु 5 करोड भन्दा माथि, अप्सन बी रु 15 करोड भन्दा माथि, अप्सन सी रु 25 करोडभन्दा माथि र अप्सन डी रु 50 करोडभन्दा माथि। यसको सही उत्तर रहेको छ ठुला उद्योग भनेर रु 50 करोडभन्दा बढी जायजथा भएको उद्योगलाई सम्झिनु पर्दछ, जो अप्सन डीमा रहेको छ। ठुला उद्योग भन्नाले 50 करोडभन्दा बढी जायजथा भएको, स्थिर जथा भएको है त। प्रश्न नम्बर 19, कुन मेन्डलको नियम होइन? तल नियमहरू दिएको छ केही, यी निम्नमध्येका निम्न अनुसारका जुन किसिमका सिद्धान्तहरू नियमहरूमध्ये जोन ग्रेगर मेन्डलको कुन होइन पत्ता लगाउनुहोस् भनेको छ। अप्सन एमा प्रबलताको नियम, option B origin of species, option C सन्तानहरूको शुद्धताको नियम र अप्सन डी स्वतन्त्रताको नियम। निम्नमध्ये यो ओरिजिन अफ स्पेसिस भन्ने चाहिँ जोन ग्रेगर मेन्डलको होइन, किनभने हामीलाई थाहा छ ओरिजिन अफ स्पेसिस भन्ने यो नियम चार्ल्स डार्विनको हो है त। प्रश्न नम्बर 20, दूषित हावाबाट सर्ने रोगहरूमा निम्नमध्ये कुन होइन? अप्सन ए रुगाखोकी, अप्सन बी क्षयरोग, अप्सन सी दादुरा, अप्सन डी हैजा। यसको सही उत्तर रहेको छ निम्नमध्ये हैजा चाहिँ दूषित हावाबाट सर्दैन, हैजा चाहिँ दूषित पानीबाट सर्दछ, भिब्रियो कोलेरा भन्ने जीवाणुका कारण लाग्दछ है त। प्रश्न नम्बर 21, आइएसओ 9000 वस्तुको गुणस्तरसँग सम्बन्धित छ भने आइएसओ 14000 केसँग सम्बन्धित छ? अप्सन ए वस्तुको परिमाण, अप्सन बी सडक गुणस्तर, अप्सन सी खाद्य वस्तुको गुणस्तर र अप्सन डी वातावरण व्यवस्थापन। आइएसओ 14000 वातावरण व्यवस्थापनसँग सम्बन्धित छ, जो अप्सन डीमा रहेको छ है। यसपछि लागौँ प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, इसिमोडको सदस्य राष्ट्र निम्नमध्ये कुन देश हुन्? यहाँ हामीलाई देशहरू दिएको छ, तीमध्ये कुन देश चाहिँ इसिमोडको सदस्य राष्ट्र हो चिन्नुपर्ने छ। एकमा चीन, दुईमा अफगानिस्तान र तिनमा माल्दिभ्स। अप्सन एमा एक मात्र ठिक अथवा चीन मात्रै हो सदस्य राष्ट्र भनेको छ दिएका मध्ये। अप्सन बीमा 1 र 2 चीन र अफगानिस्तान हो कि? अप्सन सीमा 1 र 3 मात्र ठिक भनेको चीन र माल्दिभ्स मात्रै हो कि? र अप्सन डी 2 र 3 मात्र ठिक, अफगानिस्तान र माल्दिभ्स मात्रै हो। हामीलाई थाहा छ यसमा चाहिँ 1 र 2 मात्रै ठिक हो है त, किनकि चीन र अफगानिस्तान मात्रै ठिक छ यसमा, जो अप्सन बीमा रहेको छ। इसिमोडका सदस्य राष्ट्रहरू हामीलाई थाहा छ, जम्मा सदस्य राष्ट्र 8 छन् इसिमोडमा अहिलेसम्म होइन। तीमध्ये के छ भने सार्कका 6वटा राष्ट्रहरू छन्, सार्कका 2टा राष्ट्र चाहिँ इसिमोडका सदस्य राष्ट्रहरू छैनन्। ती को को हुन् त भन्दाखेरि श्रीलङ्का र माल्दिभ्स है। श्रीलङ्का र माल्दिभ्स चाहिँ इसिमोडका सदस्य राष्ट्र छैनन् भने सार्क बाहेकका बाहिरका चीन र म्यानमार हुन्। त्यस कारणले गर्दाखेरि यो अफगानिस्तान पनि हो, चीन पनि हो र माल्दिभ्स पर्दैन। श्रीलङ्का र माल्दिभ्स चाहिँ इसिमोडमा पर्दैनन् सार्क मध्ये, र सार्क बाहेकका चीन र म्यानमार पर्दछन्। त्यस कारणले गर्दाखेरि यो 8वटा मध्ये 6वटा चाहिँ सार्कका अन्य मुलुकहरू छन्, माल्दिभ्स र श्रीलङ्का बाहेक भने चीन र म्यानमार गरेर जम्मा 8वटा इसिमोडका सदस्य राष्ट्रहरू छन् है त। प्रश्न नम्बर 23, मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने संस्था कुन हो? Option A CITES, option B ICIMOD, option C UNESCO, option D World Bank. यसको सही उत्तर रहेको छ मानव तथा जीव समूह नामक कार्यक्रम चलाउने संस्था युनेस्को हो, जो अप्सन सीमा रहेको छ। प्रश्न नम्बर 24, एजेन्डा 21 मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो? Option A Nepal, option B Bharat, option C चीन, अप्सन डी बङ्गलादेश। यसको सही उत्तर रहेको छ एजेन्डा 21 मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र चीन हो है त, जो अप्सन सीमा रहेको छ। त्यसपछि प्रश्न नम्बर 25, एउटा वयस्क रुखले औसतमा कति दैनिक अक्सिजन दिन सक्छ भन्दा option A 2.7 KG, option B 4.2 KG, option C 16 KG र अप्सन डी 3.7 केजी। यसको सही उत्तर रहेको छ एउटा वयस्क रुखले दैनिक औसतमा चाहिँ 2.7 केजीसम्म अक्सिजन दिन सक्दछ, जो अप्सन एमा रहेको छ। त्यसरी प्रश्न नम्बर 26, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनघनत्व भएको जिल्ला कुन हो? Option A Manang, option B Mustang, option C Dolpa, option D Humla. यसको सही उत्तर रहेको छ अप्सन ए को मनाङ। मनाङमा चाहिँ 2078 को जनगणना अनुसार जनघनत्व कति छ त भन्दाखेरि 3 जना प्रति वर्ग किलोमिटर।
र मुस्ताङको 4 जना प्रति वर्ग किलोमिटर छ भने डोल्पाको 5 जना प्रति वर्ग किलोमिटर रहेको छ। समग्र नेपालको कति छ त जनघनत्व भन्दाखेरि 198 जना प्रति वर्ग किलोमिटर। सबैभन्दा बढी जनघनत्व भएको प्रदेश प्रदेश नम्बर 2 मध्य प्रदेश हो, जहाँ चाहिँ 633 जना प्रति वर्ग किलोमिटर छ भने सबभन्दा कम जनघनत्व भएको प्रदेश कर्णाली प्रदेश हो, जहाँ 60 जना प्रति वर्ग किलोमिटर मात्रै रहेको छ। यो एक्स्ट्रा जानकारी हजुरहरूलाई है त। त्यसै गरी प्रश्न नम्बर 27, राष्ट्रिय जनगणना 2078 अनुसार महिला परिवार मूली रहेको जनसङ्ख्या कति रहेको छ? अप्सन ए 34.4%, अप्सन बी 31.55%, अप्सन सी 23.8% र अप्सन डी 11.8%। यसको सही उत्तर रहेको छ अप्सन बीमा रहेको 31.55% महिला घरमुली परिवार सङ्ख्या रहेको छ, जो चाहिँ 2078 को जनगणना अनुसार हो। प्रश्न नम्बर 28, 30औं पटक कामरिता शेर्पाले सगरमाथाको सफल आरोहण कहिले गरेका हुन्? अप्सन ए 2081 को जेठ 9 गते, अप्सन बी 2080 को जेठ 9 गते, अप्सन सी 2081 को वैशाख 30 गते र अप्सन डी 2079 को चैत्र 7 गते। यसको सही उत्तर रहेको छ कामरिता शेर्पाले सगरमाथाको 30औं पटक सफल आरोहण कहिले गरे त भन्दाखेरि 2081 को जेठ 9 गते गरेका छन्, जो अप्सन एमा रहेको छ। उनले 29औं पटक कहिले गरे त भन्दाखेरि 81कै वैशाख 30 गते गरेका थिए है, 29औं पटक, र 28औं पटक 2080 को जेठ 9 गते। हेर्नुहोस् त, वैशाख 30 गते सगरमाथा आरोहण गरे, फेरि जेठ 9 गते गरेको 10 दिन 10-11 दिनपछि गरे हैन। कामरिता शेर्पाले चाहिँ यसो भन्छन् होला, यसो बेस क्याम्पतिर बस्दा बस्दा गर्मी भयो, अब सगरमाथातिर गएर यसो 2-4 दिन चिसो खाएर आउन भनेर चाहिँ त्यो आरोहणमा गएको देखियो नि हैन। लगभग यो 8-10 दिनको अन्तरमा दुई पटक गरेको देख्दाखेरि चाहिँ हामीले त्यो भन्न सक्छौँ। ओके, जस्ट मजाक। पक्कै पनि यो चाहिँ सगरमाथा आरोहण गर्ने काम खेलाँची होइन, एकदम यो ब्रेभ, एकदमै साहसी काम हो। जसरी कामरिता शेर्पाले सफल बनाएको देख्न सक्छौँ हामीले, यो निकै सराहनीय काम हो। 31औं पटक पनि अब साथ तयारी हुन सक्छ है। ओके, एनिवे यो कुरालाई छोड्दै अब लागौँ प्रश्न नम्बर 29 तर्फ। विश्वमा सबभन्दा पहिले पोलियो उन्मूलन गर्ने देश कुन हो? Option A Philippines, option B Nepal, option C Bharat, option D बेलायत। यसको सही उत्तर रहेको छ अप्सन एमा रहेको फिलिपिन्स। प्रश्न नम्बर 30, अमृत कोष यानि कि ह्युमन मिल्क ब्याङ्क सञ्चालन कहिले भएको हो नेपालमा? विक्रम सम्वत 2079 भाद्र 3 गते, अप्सन बी 2080 भाद्र 3 गते, अप्सन सी 81 को भाद्र 3 गते र अप्सन डी 78 को भाद्र 3 गते। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2079 को भाद्र 3 गते नेपालमा चाहिँ के भयो भने ह्युमन मिल्क ब्याङ्कको स्थापना गरियो, जो चाहिँ अमृत कोष भनेर चिनिन्छ। ह्युमन मिल्क ब्याङ्कको स्थापना कहिले भयो त भन्दाखेरि अप्सन एमा रहेको 2079 को भाद्र 3 गते गरियो। हस्त साथीहरू, आजको यो भिडियोसँगै, आजको यो 30औं प्रश्नको एन्सरसँगै सम्पूर्ण हाम्रो श्रृङ्खला, यो छैठौँ श्रृङ्खलाको प्रश्न उत्तर यहीँ समाप्त भएका छन्। कृपया के कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्स्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने पुनः हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीले योभन्दा पहिला 5वटा सेटसम्म राखिसकेका छौँ यही च्यानलमा, तपाईँहरूले हेर्नुहोला, डिस्क्रिप्सन बक्समा पनि हामी राखिदिन्छौँ। र 100भन्दा बढी निकै महत्त्वपूर्ण समसामयिक सहितको भिडियो पनि छ है, हेर्नुभएको छ भने कृपया डिस्क्रिप्सनमा राखिदिएका छौँ, हेर्नुहोला। र 16औं योजना विशेष निकै महत्त्वपूर्ण 50 भन्दा बढी महत्त्वपूर्ण प्रश्नहरू राखेका छौँ, त्यो पनि हेर्नुहोला भन्दै हामी छिटै अर्को सेटमा भेट्ने बाचा गर्दै आजको यो सेटबाट म लगायत सम्पूर्ण हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्। हस्त नमस्ते, फेरि भेटौँला।